So welcome back to the next episode of my fitness journey हैन। आज चाहिँ फेरि पनि म एउटा नयाँ एपिसोड लिएर आइसकेको छु। आजको मेरो वर्कआउट हुनेछ लेगको अनि सोल्डर अनि हल्का आर्म्स वार्मअपको लागि हुनेछ हैन। हिजो मैले चेस्ट ब्याकको वार्मअपको लागि वर्कआउट गरेको थिएँ। अब आज त्यस्तै गरी लेग, सोल्डर्स अनि हल्का आर्म्सको लागि वर्कआउट गरेर भोलिदेखि चाहिँ पुसपुल लेग्सलाई फलोअप गर्नेछु। हिजो र आज गएर वार्मअपको लागि आएँ होइन। अनि भोलि अब के कस्तो हुन्छ, ज्यान त्यस्तो खासै केही दुखेको पनि छैन। दुख्न चाहिँ आजको वर्कआउटले अब लेग्स हल्का दुख्छ जस्तो लागेको छ, के हुन्छ हेरौँ। सो यो मेरो फिट प्लेसको चाहिँ अब क्युआर कोड हुन्छ होइन। क्युआर कोड चाहिँ यहाँ ल्याएर क्युआर रिडरले क्युआर रिड गरेपछि चाहिँ यो ढोका खुल्छ। यहाँ चाहिँ एकदम ठुलो राम्रो पोस्टर छ। ओके, आज चाहिँ मान्छे अलिक धेरै भएको कारणले गर्दा त्यस्तो राम्रोसँग मैले खिच्न पाउँदिनँ पनि होला होइन। त्यस्तो धेरै पनि मान्छे नरहेछ। अनि यहाँबाट चाहिँ म एउटा पोकारी किन्छु होइन। यो मैले हिजो चाहिँ अब वार्मअप भनौँ न, वार्मअपको लागि त्यो ट्रेडमिलमा दौडेको थिएँ। आज चाहिँ साइक्लिङ चलाउने मेसिनबाट गर्छु होइन। ओके, हल्का यसो वार्मअप गरेर चाहिँ अनि त्यसपछि जानेछु वर्कआउटको लागि। यो चाहिँ फिट प्लेस हो। टक्क यो चाहिँ सबै जापानिजबाट लेखेको हुन्छ नि त। यो चाहिँ स्टार्ट भयो होइन। यस्तो छ। साइक्लिङ सिद्ध्याएँ होइन। अब चाहिँ यो लेगको हल्का वेट लाइट वेटमा वार्मअपको लागि गर्नेछु म यो लेग प्रेस होइन। लेग प्रेस चाहिँ लगभग लगभग 20-20 केजी बारबेल इच साइड राख्छु होइन। अनि यो 20 केजी होला, गरेर 60 केजी हुन्छ। 60 केजी इन्टु 3 सेट्स 12 रेप्सको दरले गर्छु। अनि अलिक पुगेन वेट भने अर्को पनि प्लेट थप्छु। So let's go for second round. अब last and third round. Leg प्रेसलाई चाहिँ यति नै, मैले वेट थपिनँ, त्यही भएर केजीको बारबेल प्लस वेट 30 केजी गरेर 60 केजीको मात्रै गरेँ होइन। नेक्स्ट एक्सर्साइज गर्न नेक्स्ट चाहिँ स्क्वाट गर्छु। ल अब चाहिँ म स्क्वाट गर्न गइरहेको छु होइन। स्क्वाट पनि 3 सेट 10 रेप्स इच हान्छु होइन। अनि वेट चाहिँ सुरुमा वार्मअपको लागि केही पनि नराखी हान्छु, त्यो बाहेक 3 सेट चाहिँ each side 10 kg plate plus 20 kg, त्यो गर्दाखेरि 60 केजीको गर्छु। हेरौँ कतिको सकिन्छ। अब धेरै भयो, फर्म पनि बिग्रेको हुनसक्छ, सो त्यही भएर म चाहिँ यो मेसिनमा आएँ होइन, नत्र फ्री वेट गर्थेँ मैले प्रायः। अब आज चाहिँ फर्मसम पनि बिग्रेको हुनसक्छ, सो लाइट वेट अनि मेसिन। पेट धेरै बढेर बेल्ट नै ठिक हुन छोडेछ। एम साइजको बेल्ट पनि पुरै गिरी गिरी छ। 40 केजीको गर्न पनि आमा धेरै गाह्रो पऱ्यो, धेरै भाषा नगरेको। सो नत्र भने 120 केजी त मैले नर्मल्ली गर्थेँ, तर आज 40 केजीमा मलाई चाहिँ एकदम भारी भयो जस्तो फिल भइरहेको छ। 3 सेट गर्नु पऱ्यो भनेको होइन, अलिक धेरै नै भएर अलिक गाह्रै होला जस्तो भयो होइन, इन्जुरी हुन सक्ने चान्स हुन्छ। मैले चाहिँ आज स्क्वाट चाहिँ 2 सेट मात्रै गरेँ होइन, 2 set into 10 reps, 40 kg weight लिएर ठिक छ, ओके। अब चाहिँ नेक्स्ट लेग एक्सटेन्सनको 2 सेट हान्छु होइन, त्यो पनि लगभग 25 केजी मात्रै हान्छु, 2 सेट हान्छु। रेप चाहिँ अब 12 देखि 15 रेप जति हान्छु होइन। अनि त्यसपछि लेगको वर्कआउट चाहिँ यहीँ आजको लागि यहीँ मैले सिधाइदिन्छु। अनि हल्का सोल्डरको दुईवटा जति एक्सर्साइज गरेर आजको वर्कआउट चाहिँ डन। सो आज चाहिँ वार्मअप मात्रै भएर मैले 2 सेट मात्रै गरेँ होइन, 25 केजी। अनि त्यसपछि 2 सेट गरेँ, इच 15-16 गरेँ, एउटा 15 एउटा 16 रेप गरेँ। सो आजको लागि लेगको वर्कआउट चाहिँ डन भयो।
गाइज, अब चाहिँ म सोल्डरको लागि लेटरल रेजको 3 सेट गर्छु होइन। 5-5 केजीको डम्बलले गर्छु, 3 सेट जति गर्छु होइन। 12 देखि 15 रेप्स गर्छु। यसो डम्बल लिएर आउँछु।
たまにガリガリ出してくる。ワインのビール出てくる。あとなんか、前の関係出てこうやってあるのになんか毛むくじゃとか。あ、そう、毛むくいやつ。
एक्सर्साइज नगरेको धेरै भएको कारणले गर्दा अलिक एक्सर्साइज गर्दाखेरि गाह्रो चाहिँ गाह्रै हुने रहेछ होइन। ठिकै छ। Let's go for second set होइन। सेकेन्ड सेटमा पनि 12 देखि 15 सम्म गर्छु। Okay, let's go. 14 गरेँ, पुरै थाक्यो। ओके, नेक्स्ट चाहिँ म सोल्डर प्रेस गर्छु होइन। सोल्डर प्रेस त्यस्तो हेभी वेटमा गर्दिनँ, लाइट वेटमा गर्छु। जिमको चाहिँ क्या दामी छ क्या माथिको लाइटिङ हेर्नुहोस्। सोल्डर चाहिँ लाइट वेटमा 10 केजी इच साइड, त्यो 12 देखि 15 रेप्स 3 सेट गर्छु। त्यति गरेर आजको लागि सोल्डरको सिद्ध्याउँछु। Let's go for the last. Last चाहिँ मैले 10 मात्रै सकेँ होइन, ठिकै छ। यो वार्मअपको लागि मात्रै हो नि त, सो त्यस्तो धेरै बल पनि गरिहाल्दिनँ, नत्र भने इन्जुरी हुने धेरै चान्स हुन्छ। सो आजको लागि यति नै गरेर आजको वर्कआउट चाहिँ सिध्याउँछु। मान्छे भएकोतिर त खिच्न मिल्दैन होइन, यता खाली रहेछ। सो जिमको भ्यू चाहिँ यस्तो छ, फिट प्लेस। अनि बाहिर जाँदाखेरि पनि यहाँ चाहिँ क्युआर कोड हुन्छ, त्यो क्युआर कोड रिड गर्नै जानुपर्छ होइन। एप्लिकेसनमा क्युआर कोड निकालेर रिड गर्ने, अनि ढोका खुल्छ अनि जाने। यो चाहिँ दुईवटा फ्लोरमा छ होइन। यो चाहिँ भयो 6 फ्लोरमा, आज सेकेन्ड फ्लोरमा गएको थिएँ, तर लास्टै धेरै भिड रहेछ कि। अनि लेगको एक्सर्साइज चाहिँ मैले त्यहाँ गरेँ, आर्म्स पनि गरेँ। आर्म्स गर्दा चाहिँ मान्छे धेरै भएको भएर भिडियो खिच्न पाइनँ। सोल्डर चाहिँ यहाँ माथि आएर गरेँ, भिडियो पनि खिच्न पाएँ।
लेगको पनि खिच्न पाएँ जस, तर त्यस्तो सोचे जस्तो मजाले फ्री भएर खिच्न पाइएन होइन। यहाँ चाहिँ जापानमा चाहिँ पर्मिसन बिना अरू मान्छेको फोटो भिडियोहरू खिच्न पाइँदैन नि त। सो भन्न त त्यस्तो भन्ने त हुँदैन होइन, पछि एडिट गर्दाखेरि मान्छे नचिन्ने बनाउँदा भइहाल्छ। त्यही नि कोही कोही अलिक टक्सिक टक्सिक टाइपको मान्छेहरू पनि आएको हुन्छ नि त। सो अब बेकारमा किन त्यो लफडामा पर्नु भनेर मैले चाहिँ त्यसरी अब नपाउने ठाउँमा त्यसरी क्यामेरा निकालेर खिच्दिनँ। अनि यहाँ माथि आएको थिएँ, यहाँ माथि चाहिँ एकदम खुल्ला छ होइन, यहाँ माथिदेखि देखिन्छ यस्तो भ्यू देखिन्छ होइन। यहाँदेखि चाहिँ अब टक्क लिफ्टमा चट्ट म झर्छु। अनि आजको मेरो एक्सर्साइजहरू भन्नुपर्दा चाहिँ फर्स्टमा चाहिँ मैले गरेँ मोस्टली चाहिँ वार्मअपको लागि गरेँ त्यो साइक्लिङ होइन। अनि साइक्लिङ 10 मिनट गरिसकेपछि लेगको लागि गएँ। लेगको लागि चाहिँ म लेग प्रेस गरेँ होइन, 3 × 15, वेट चाहिँ कति 20 20 40, अनि त्यो मिसिनको 20 गरेर 60 केजी। अनि त्यसपछि मैले गरेँ स्क्वाट। स्क्वाट चाहिँ धेरै गर्न सकिएन आज, धेरै लामो समय पछाडि गरेको, अलिक फर्म बिग्रिया हो कि कस्तो भएको, पेट बढेको भएर त्यस्तो त्यो अलिक गाह्रो नै भयो, सास पनि बढ्यो, अलिक फ्याट बढेछ होइन, सास बढे बढे जस्तो भयो। अनि सो मैले चाहिँ 10-10 केजी इच हानेर 20 × 20 केजी हुन्छ नि त, अनि 20 केजी गर्दाखेरि 40 केजी गरेँ। 40 केजी चाहिँ 10-10 रेप हानेँ होइन, 2 × 10 हान्ने। अनि त्यसपछि मैले गरेँ लेग एक्सटेन्सन गरेँ होला, लेग एक्सटेन्सन गरेँ। लेग एक्सटेन्सन पनि त्यस्तो हेभी वेटमा नगरी लाइट वेटमा हल्का वार्मअपको लागि जस्तै गरेर गरेँ होइन। अनि त्यो पनि 2 × 15 जति गरेँ होइन। वेट चाहिँ 25 केजी मात्रै राखेको थिएँ। अनि वर्कआउट चाहिँ मैले लेगको लागि चाहिँ आज त्यति मात्रै गरेँ। अनि त्यसपछि आर्म्स गरेँ होइन, ट्राइसेप को लागि एउटा एक्सर्साइज गरेँ, अनि बाइसेपको लागि एउटा एक्सर्साइज गरेँ। त्यति भएदेखि वार्मअप भइहाल्यो होइन। अनि टाइम पनि अलिक कम भएर आर्म्सलाई त्यस्तो धेरै टाइम दिन पाइनँ। सो अनि मैले अनि त्यहाँ माथि गएर गरेँ, 6 फ्लोरमा गएँ होइन। 6 फ्लोरमा पनि छ, सेकेन्ड फ्लोरमा चाहिँ लास्टै भिड थियो नि त। सो 6 फ्लोरमा म गएर चाहिँ अनि मैले सोल्डरको एक्सर्साइजहरू त्यहाँ गरेँ। सोल्डरलाई चाहिँ दुईवटा गरेँ हौ एक्सर्साइज, एउटा ओभरहेड प्रेस होइन, अघि मैले सोल्डर प्रेस पनि भन्छु, ओभरहेड प्रेस गरेँ 3 × 15, अनि त्यो पनि लाइट वेटमै गरेँ, 10 केजी इच होइन, 20 केजी भयो। अनि त्यसपछि मैले गरेँ कि सोल्डरको होइन रेजेस, ल्याटरल रेजेस गरेँ, त्यो चाहिँ गरेँ 3 × 15 गरेँ होइन। इच 5-5 केजीको डम्बेल थियो, हल्का सास बढे जस्तो अनुभव भयो, गाह्रै भयो, धेरै पछि भयो नि त। नत्र भने मैले 12-14 केजी इचको त उचाल्थेँ, 15 रेप्स गर्थेँ। धेरै लामो समयपछि भएको भएर होला हल्का गाह्रो गाह्रो नै भएको फिल भयो। सो वार्मअपको एक्सर्साइज 3 दिन गरौँ कि भन्ने सोचेको थिएँ, तर अब अलिक भनौँ न आजदेखि हल्का एक्टिभ भएको जस्तो फिल भयो। सो मैले चाहिँ यो वार्मअप एक्सर्साइज चाहिँ 2 दिन मात्रै गरेर अब चाहिँ पुसफुल लेगतिर जान्छु भोलिदेखि चाहिँ। सो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। केही सुझावहरू भए कमेन्ट गरिदिनु होला। यसरी नै मेरो यो फिटनेस जर्नीको भिडियो चाहिँ मैले अपलोड गरिरहन्छु होइन, दिनै पछि त नसकेला, त्यही नि भरिसके धेरै नै अपलोड गर्छु। यो एउटा डायरी जस्तो पनि हुन्छ नि त, पछि हेर्दा के के मिस्टेक भएछ भनेर पनि थाहा हुन्छ। So keep watching guys, subscribe गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला, मोटिभेसन हुन्छ होइन, अनि लाइक कमेन्ट गरिदिनु होला। So thank you for watching, stay healthy, stay fit, रमाइलो गर्नुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। So bye bye.